आज यस एपिसोडमा म तपाईहरुलाई पूर्ण पक्ष, पर्फेक्ट एस्पेक्ट कुरा गर्छु। यो पर्फेक्ट पक्षलाई नेपालीमा पूर्ण भन्छ, पूर्ण अपूर्ण, कन्टिन्युसली अपूर्ण थियो, पूर्ण कम्प्लिट हुन्छ, यसले पूर्णता बोध गराउँछ भन्ने हो। उदाहरण लागि पेमासे चुड थुङ्बा मुला, यो कम्प्लिट भयो काम चाहिँ, खाने काम छ, पुरा भयो भन्ने हो। अब त्यो वर्तमानलाई देखाउनु पर्यो भनेदेखि हामी मुला जोड्छौँ या भूतकाल देखाउनु मुबा जोड्छौँ। जस्तै पेमासे चुड थुङ्बा मुला, पेमासे चुड थुङ्बा आरे, पेमासे चुड थुङ्बा मुबा, पेमासे चुड थुङ्बा आरेबा। यहाँ त के देख्नुहुन्छ भने यो वर्तमान कालको र भूतकालको वाक्य दुईटै छ। यो दुईटैको अकरण पनि छ, मुला आरे, मुबा आरेबा, चारवटा सेन्टेन्स फरक फरक मुडमा छ। ङ नम्बरमा पासाङ ngala दिम्री निबा मुबा निबा मुला, काम जो पुरा भइसकेको छ। पासाङ ngala दिम्री निबा आरे, अहिलेसम्म गएको छैन भनेर देखाउँछ। यसरी यस्ता सहायक क्रिया मुला मुबाको अगाडिपट्टिको जो रूप आउँछ निबा मुबा, त्यो चाहिँ पर्फेक्ट हुन्छ। यो निबा चाबाको बाको विभिन्न रूप हुन्छन्, तीमध्ये चाहिँ यो अन्तमा त्योभन्दा पछाडि सहायक क्रिया आयो भने सहायक क्रियाको अगाडि आउने निबा मुबा चाहिँ पर्फेक्ट टेन्स हो भनेर बुझ्नुपर्छ। काम पूर्ण भएको देखाउने धातुमा पा र बा प्रयोग हुन्छ। पा कहाँ हुन्छ, बा कहाँ हुन्छ हामीलाई थाहा छ। कचतप आयो भने पा हुने र कचतप बाहेकको ठाउँमा आयो भने बा हुने त हामीले माथि भनिसकेका छौँ। यसैसँग कालबोधक सहायक क्रिया मुला या मुबा आउँछ। पा बा आएको क्रियासँग पछाडिपट्टि मुला र मुबा आयो भने त्यो चाहिँ पर्फेक्ट टेन्स हुन्छ। कहिलेकाहीँ पर्फेक्ट टेन्स र अनि सिम्पल टेन्समा चामुला र चाबा मुलामा के फरक छ, थुङ मुला र थुङ्बा मुलामा के फरक छ भन्ने शङ्का चाहिँ भइरहन्छ जसलाई पनि। त्यही कारण यहाँ जसले पनि क्रियामूलको पछाडि आउने चाहिँ सिम्पल वर्तमान हो है, अनि चाबा मुबा पछाडिको क्रियापद आयो भने, सहायक क्रिया आयो भने त्यो चाहिँ पर्फेक्ट टेन्स हो भनेर बुझ्नुपर्ने हुन्छ। अब एउटा यहाँ पाबाकोबाट यहाँ फेरि यो पर्फेक्ट टेन्सको थप वाक्य बनाउनु पर्छ त बनाउनु होला। ङै चाबा मुला, ङै थुङ्बा मुला, ङै ब्रिबा आरे, डोबा आरे, ङै पिन्बा मुला। तपाईँ यहाँ बिचमा कुनै नाउन पनि हाल्न सक्नुहुन्छ, अब्जेक्ट। ङै कान चाबा मुला, ङै खु चाबा मुला, ङै आयो थुङ्बा मुला भनेर भन्न सकिन्छ। तर यहाँ चाहिँ यहाँ काल देखाउनुको लागि, भाव देखाउनुको लागि सब गरेको। ङै पिन्बा मुला, ङै किन्बा आरे, ङै चाबा मुबा, ङै म्राङबा मुबा, ङै निबा मुबा, ङै रोपा मुबा, रोपा आरेबा, ङै बोङबा आरेबा, त्यो होस्नु क्राबा, ङै बोङबा आरेबा। यसरी पर्फेक्ट टेन्स बनाउन सकिन्छ। यसमा क्रिया दुई प्रकारको हुन्छ, सकर्मक र अकर्मक। तपाईँ सकर्मक नामहरू अब्जेक्टहरू राखेर पनि लामो लामो वाक्य बनाउन सक्नुहुन्छ। यहाँ सदाय जस्तै गरी खानेकुराको सूची छ। यहाँ पासङले या रामले, श्यामले या गीताले, सीताले गरेर योलाई तपाईँले मजासँग पासङ से कान चाबा मुला, पासङ से कान चाबारे भनेर वाक्य बनाउन सक्नुहुन्छ। एकैचोटि पासङले छवटा वाक्य पनि बनाउन सक्नुहुन्छ, चारवटा, दुईटा, एउटा। जति तपाईँले धेरै अभ्यास गर्नुहुन्छ उति भाषाको बुझाइमा सहजता हुन्छ। यो चाहिँ सामान्य कुरा हो, प्रचलित कुरा हो। अब योसँग सम्बन्धित भएर एउटा पाठ मैले विकास गरेको छु, डेभलप गरेको छु, बनाएको छु, यसलाई हेरौँ। ङ अमेरिकारी दोवा मुला, न्युयोर्क सहरला ल्हानान ग्लारी कोर्बा मुला। ङा दोमा खाङबा ल्हा मुबा, ल्हानान ग्लिङ ताइबा मुबा।
यहाँ हेर्नुपर्ने चाहिँ कहाँ मुला लागिरहेको छ, कहाँ मुबा लागिरहेको छ। मुलाले चाहिँ वर्तमानकाल बुझाउँछ, मुबाले चाहिँ भूतकाल पनि बुझाउँछ। यसमा प्रश्न हुँदैन। यहाँ दुइटैलाई यहाँ त्यो भन्ने मान्छेले मिक्सअप गरेर बोल्दैछ, तर कुरा प्रष्ट बोल्दैछ उसले। नै थे ग्लाला म्युजियम जुगु च्यावा मुला, पर्फेक्ट टेन्समा छ यो। रेलरी क्रात्पा मुला, पर्फेक्ट टेन्समा छ। पानी जहाजरी क्रात्सी स्ट्याचु अफ लिबर्टी दोबा मुला, काम भयो तर अहिले पनि त्यसको अवशेष भएको बेलामा पर्फेक्ट टेन्सको प्रेजेन्ट टेन्स प्रयोग हुन्छ। न्यू जर्सी दोषी रोद स्यापा मुला, क्यालिफोर्नियारी नोन दोबा मुला, हलिउड नोन दोबा मुला। त्यो मान्छे कहाँ कहाँ घुमेछ है त। चुइदिङ बिमा घाँच्छा ङा न्युयोर्कला कर्नेल विश्वविद्यालय दोबा मुबा। यहाँ मुबा पास्ट टेन्स भयो, 10 वर्ष अगाडि कुरा गर्दैछ उसले, 12 वर्ष अगाडिको। लागिक दोन चिसी होजाग्ला जुगु कोर्बो मुबा, ङा नायगरा फल्सी नोन दोबा मुबा। चोग्ला अमेरिका थेन क्यानाडाला सिमारी चिम क्युइला झर्ना च्यासी ङा लानन ताङ्मुबा। यसरी तपाईँले भूतकाल र वर्तमानकालको कन्टेक्स्ट, उसले क्यालिफोर्नियाको कुरा, कर्नल विषयको कुरा गर्दाखेरि उसले 12 वर्ष अगाडिको कुरा गर्दा उसले सबै भूतकालमा लगेको छ भने अरू ठाउँको कुरा गर्दाखेरि उसले भर्खरै काम सकेको हुनाले मुलाको प्रयोग भएको छ। च्यावा मुला, निबा मुला भनेर, अनि निकै पुरानो कुरालाई चाहिँ च्यावा मुबा, दुवा मुबा भनेको छ। यहाँ तल वाक्यमा पनि अर्थ पनि हेरौँ। दोबा पुगेको, लानग्लारी धेरै ठाउँमा, कोर्बा घुमेको, दोमा पुग्दा, खाङबा ला जाडो महिना, लानन धेरै, ग्लिङ हिउँ, ताइबा झरेको, च्याबा हेरेको, क्रात्पा चढेको, दोषी पुगेर, रो साथी स्याप्पा मुबा भेटेको थिएँ, चुइदिङ बिमा ngacha। यो फ्रेजहरू 12 वर्षभन्दा 10 वर्ष, 10 वर्षभन्दा अगाडि, चुइदिङ 10 वर्षभन्दा अगाडि नोन चिम रहेछ, ताङबा मुबा खुसी भइसकेको थिएँ। फर्स्ट पर्सन भएको हुनाले यहाँ चाहिँ थिएँ, नेपालीमा थिएँ हुन्छ, नेपा खुसी भएँ मात्रै हुन्छ। यसरी यो पर्फेक्ट टेन्सलाई एउटा एस्पेक्ट, महत्त्वपूर्ण एस्पेक्टको कुरा तामाङ भाषामा भने पर्फेक्ट टेन्सको सिम्पल नियम चाहिँ क्रियापदमा पा या बा जोडिन्छ धातुमा, त्यसपछि चाहिँ सहायक क्रिया मुला या मुबा आउँछ। यसरी मैले आज पर्फेक्ट टेन्सको बारेमा कुरा गरेँ तपाईँहरूलाई। आजलाई थुजेछे, धन्यवाद।